नमस्ते, welcome back to my channel Flavors of Nepal। सदा झैँ आज पनि भिडियो लिएर आइसकेको छु। आजको भिडियो रेसिपी छ अहिलेको सिजनमा गोलभेडाको फत्के अचार। हाम्रोतिर यसलाई फत्के अचार भनिन्छ, हजुरकोतिर के भन्नुहुन्छ? मैले गोलभेडा मजाले धोएर रेडी गरिसकेको छु। अनि कराईमा तोरीको तेल, मेथी अनि जिरा, सोफ पनि फुराएको छु। अनि ठुल्ठुलो गरी यसरी चप गरेको अदुवा, लसुन, खोर्सानी स्वादअनुसार, प्याज पनि अलि बढी राख्नुपर्छ मसिनो काटेर। अनि मजाले पकाउन पर्दैन, हाफ हाफ पाकिसकेपछि चाहिँ धोएर राखेको गोलभेडालाई राखिदिने। अदुवाको काँचो काँचो स्वाद आएपछि चाहिँ एकदमै मिठो हुन्छ। अब हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। अब मजाले मिक्स गरिसकेपछि चाहिँ म यो टिमुरको धुलो र नुन पनि राखेर एकचोटि फेरि मजाले मिक्स गरिदिन्छु। अनि मिडियम फ्लेममा यसलाई चाहिँ एकछिन छोपेर पाक्नको लागि छाडिदिन्छु। स्वादअनुसार मैले नुन पनि राखिसकेको छु। नुनले मजाले एकछिन गलाउँछ। अब एकछिन फेरि मजाले चलाइदिएर मैले तातो पानी राखिदिएँ, यो टमाटर चाहिँ मजाले फत्किएर पाकोस् भनेर। अनि छोपेर यसलाई मजाले फत्किन छोडिदिने। हेर्नुहोस् त, मजाले यो टमाटरहरू गलिसकेको छ। अब यसरी मैले पन्युले मजाले यसलाई चाहिँ म्यास गर्छु, मिच्छु मजाले, मिच्दै मिच्दै अनि पकाउँदै फत्काउँदै फत्काउँदै यत्तिको सुक्खा भइसक्यो। हेर्नुहोस् त, खानको लागि रेडी भइसक्यो। यो फत्के अचारको सिजनमा यो फत्के नखाइ त यो टमाटर गोलभेडाको सिजनै जाँदैन। मेरो चाहिँ मलाई एकदमै मनपर्छ। दाल पनि चाहिँदैन, तरकारी पनि चाहिँदैन। यो फत्के अचार र खाना मिक्सेर खाएपछि एकदमै मिठो लाग्छ, पिरो अमिलो टक्क परेको। अब मैले चाहिँ प्लेटमा पनि सर्भ गरेर देखाउँदैछु। सेतो तिल माथिबाट राखेर मैले प्लेटिङ गरेँ। अब हजुरहरू पनि यसरी यो सिजनमा गोलभेडाको फत्के बनाएर खानु होला, एकदमै मिठो हुन्छ तातो तातो फत्के खानासँग। Thank you for watching.